ओके। वाह, यो रमणीय दृश्य, रमणीय वातावरण। आजको शनिबार चाहिँ हामीले एकदम राम्रो तरिकाले मनाइरहेका छौँ। हजुरहरूले पनि कहिलेकाहीँ ट्रेकिङमा हिँड्नु होला, राम्रो हुन्छ, हेल्थको लागि राम्रो कुरा हो। र हामी चाहिँ एउटा स्थान जुन ठाउँ स्थान थियो हाम्रो लङ्गुरचेत भन्ने ठाउँ, हामी त्यो छोडेर चाहिँ अहिले हामी फेरि अघि नैको स्थानकै डाँडामा आइसकेका छौँ। स्थानको नाम चाहिँ किमिचेत। हामी किमिचेतको स्थानमा आइसकेका छौँ। हाम्रो सर चाहिँ दुईजना सर अगाडि हुनुहुन्छ, एकजना हाम्रो अर्को सर चाहिँ अगाडि हुनुहुन्छ। र त्यसपछि म चाहिँ हजुरको साथमा हरेक दृश्यहरूलाई क्यामेरामा कैद गर्दै पछाडि पछाडि हिँडिरहेको छु। टोलीहरूले हेरिरहेको छैन, म यत्रो ब्याग भिरिरहेको छु। यसमाथि सबै कुरा खानेदेखि लगिने सबै कुरा मसँग छ। म लगेर एकातिर पनि जान सक्छु, टोलीहरूलाई केही अन्दाजै छैन। ल ल, बोतल त रहेछ तर पानी चाहिँ रहन्छ। पानीको खोजीमा छु, हामी खोज तलासमै छु, हिँडिरहेको छु दनादन पारेर। कहिलेकाहीँ यस्तो ट्र्याकिङमा पनि हिँड्नुपर्छ होइन। टोली अब हामी चाहिँ हिँड्छु। अब जहिले पनि हामी प्रायः शनिबारको दिन त हामी प्रायः यस्तो कार्यक्रममा चाहिँ प्रायः हिँडिरहेको हुन्छु। हाम्रो रोकाइ सरको कमान्डमा हामी प्रायः हिँडिरहेको हुन्छौँ।
मेरो कमानमा होइन होला।
प्रायः हामी उहाँकै कमान्डमा हुन्छु। उहाँ अगाडि लम्बो लम्बो खालको हुनुहुन्छ, उहाँ चाहिँ उहाँ केटीवाला केटी त क्रेजी उहाँदेखि।
सेतो जाकेटमै भेट्ने छन् दुई चारजनाले सरको।
त्यो हँसाउने के छ, ठिकै छ, रुवाउँला के छैन। हामी आउने चाहिँ कति टाढा हो हजुर?
एकदम ठिकै छ सर, हिँड्न एकदम सजिलो छ, एकदम हिँड्नलाई हामीलाई फरक पर्दैन, तर अलिकति ओह्रालो अलिकति उकालो आयो भने गाह्रो हुन्छ हामीलाई।
ल सर, एउटा सानो सर, एउटा सानो क्लिप यतातिर।
ओह्रालो चाहिँ कति आधी घन्टामा पुगिन्छ हामी? हजुर
ल ल सर, अलिकति यो ठाउँको बारेमा के भन्नु?
हजुर, एकदम यो ठाउँ जङ्गलको बिचमा छौँ हामी यतिखेर।
हजुर
बबालै छ ठाउँ है, शीतल छ, हिँड्दा जति हिँड्यो नि तेर्सो छ, केही हामीलाई भनौँ न गाह्रो छैन, आनन्द छ।
हजुर, एकदम राम्रो छैन? छैन। ओके ल सर, अब हजुरलाई चाहिँ अब घर चाहिँ पश्चिम क्रममा चाहिँ काम गर्ने क्रममा चाहिँ हजुर अहिले पूर्वमा हुनुहुन्छ, पूर्वको धादिङ गङ्गा जमुना वार्ड नम्बर 2 मा हुनुहुन्छ हजुर।
हजुर हजुर,
अनि यो ठाउँको चाहिँ यो वातावरण चाहिँ कस्तो लाग्यो हजुरलाई?
वातावरण एकदम राम्रो छ सर। पूर्व चाहिँ नभनौँ, यो ठाउँलाई पनि पश्चिम नै भन्छन् होइन, पश्चिम नै हो यो।
पश्चिमै भन्छन् सर?
अब वास्तवमा भन्नुपर्दाखेरि अब मध्य पश्चिम भनौँ न यसलाई, मध्य पश्चिम भनौँ होइन।
ल हजुर, अलिकति चन्द्रमुखी अनुहार यता देखाएर बोलिदिनु पऱ्यो। हजुर
अब एकदम राम्रो छ। हाम्रो पश्चिमेली यो मौसम जस्तै यताको पनि मौसम सेमै छ होइन।
हजुर, हस्,
अब अहिले चाहिँ हामी झन् एकदम अलि माथिल्लो भागमा छौँ कि उत्तरी भेग, उत्तरीमा त हामी छँदैछौँ होइन, यो ठाउँ उत्तरी भेगमै पर्छ।
हजुर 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 सर,
त्यसमा पनि हामी अझै आज त अलि उचाइमै छौँ।
हजुर
एकदम शीतल, एकदम न्यानो ठाउँ छ। शीतल नै, न्यानो भन्दा नि शीतल ठाउँ छ होइन।
हजुर
अनि यसमा पनि अब हामी चाहिँ तेर्सो हिँडिरहेका छौँ डाँडामा।
हजुर।
अब यो बाटो कहाँ पुग्छ थाहा छैन हामीलाई।
हाम्रो आज दिनको, हाम्रो दिनको है, दिनको क्याम्प फायर चाहिँ हाम्रो अलि अगाडि नै छ सर है।
अलि अगाडि चाहिँ हाम्रो सुरुवात, अब हामी सुरुमा उकालो चढ्यौँ होइन, सुरुमा चाहिँ हामी तेर्सो हिँड्यौँ, त्यसपछि उकालो चढ्यौँ, त्यसपछि फेरि ओह्रालो झऱ्यौँ, एउटा बेसी फाँटमा गयौँ हामी।
हजुर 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 हजुर
एकदम यो उचाइ भएको ठाउँमा चाहिँ हामी एकदम फाँटमा एकदम यो भन्छ नि पाटन जस्तो थियो होइन।
हजुर हजुर हजुर।
त्यसको अब भिडियो बिस्तारै बिस्तारै आउने नै छ होइन। अनि त्यो सँगसँगै हामी चाहिँ अब उकालो चढेर फेरि तेर्सो।
अनि हजुरले चाहिँ मेरो यो युट्युबको दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ सर?
एकदमै रमाइलो गर्नुहोस् घरमै बसेर। हामीले चाहिँ तपाईँहरूलाई यो एकदम रमणीय वातावरण हाम्रो क्यामेराले कैद गरेर तपाईँलाई सबै ठाउँमा पुऱ्याइराखेका छौँ होइन। अब तपाईँहरू इन्जोय गर्नुहोस्, हामीले यहाँ इन्जोय गरिराखेका छौँ।
वाउ सर, पक्नुहोस् है, यो चाहिँ यो एरिया चाहिँ एकदम प्योर। ल हेर्नुहोस्, हामी चाहिँ कुन एरियामा छु भन्ने कुरा बुझ्नुहोस् अब है। हाम्रो सर चाहिँ कता हराउनु भयो? सरजी, हामीलाई यस्तै छोड्ने हो यो ठाउँमा? तपाईँले यो ठाउँमा हामीलाई यस्तै छोडिदिने हो नाङ्गै? सरजी, सर अगाडि बढ्नुहोस्, बाघ आयो सर, बाघ आयो, अगाडि बढ्नु।
वाह, यो हो के, यो हो वास्तवमा ठाउँ। ओ बाघ आयो!
कुदाउ कुदाउ
अर्को ठाउँबाट छिर्नु अब तपाईँ।
भनेपछि सम्झौता गर्न आउने भयो।
ल गाइस, हामी चाहिँ अब लङ्गुरचेतदेखि हामी चाहिँ यहाँ किमिचेतको स्थानसम्म आइसक्यौँ। यहाँ चाहिँ गुम्बा रहेछ यो स्थान, हेर्नुहोस्, हजुरलाई हामी देखाउन गइरहेका छौँ।
अरू कहाँ बस्ने त यहाँ त छैन त।
तलतिर छ कि आउनु।
हेलो, फेरि मैले अर्को भिडियो एउटा जोड्न चाहेँ। यो चाहिँ गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 1 को यो 1 यो गुम्बा गाउँ। चाहिँ रोडको काम सुरु भइरहेको छ यो। ल, हाम्रो सरले चाहिँ एकदम राम्रो एउटा क्याप्चर गर्दै हुनुहुन्छ भिडियो। ल सर, अब चाहिँ बाटै बाटो हामी लागौँ। अलिकति हामी जान पायौँ कि?
ए पाउँछ पाउँछ।
ए हजुरलाई काम अलि त वेट गर्नु पर्यो। गुम्बा गाउँ होइन यो?
हजुर
एक नम्बर होइन?
हजुर, एक नम्बर।
एक नम्बरमै पर्छ होइन?
हजुर, एक नम्बर।
ए हाम्रो बहादुर तामाङ यहाँको कार्यक्षेत्र, दुई कार्यक्षेत्र।
कार्यकाल दुईटा।
भक्का भक चलिरहेछ त काम कुरो त। बुवा, अस्तिसम्म आउँदाखेरि त्यहाँ थिँदै थिएन यार यस्तो।
हाम्रो सरहरू कहाँबाट आउनु भएको?
हामी चाहिँ भन्नुपर्दा एक नम्बरदेखि, ए दुई नम्बरदेखि, सरी,
दुई नम्बरदेखि हामी किमिचेत होइन,
किमिचेत माथि, त्यो किमिचेतदेखि माथि पनि के छ नि त्यो लङ्गुरचेत।
लङ्गुरचेतसम्म पुगेर
हामी चाहिँ लङ्गुरचेतसम्मको यात्रा हाम्रो टिनै टिनले छाइएको एकदम मिलेर चाचिएर ढुङ्गाको बथान जस्तै गरी चाचिएको ठाउँ गुम्बा गाउँ, एकदम राम्रो रमणीय वातावरणले भरिएको ठाउँ। हामी आयो गुम्बा गाउँ। यो चाहिँ तल किचेत, किचेत होइन री री पहिलाको साबिक चाहिँ री, अहिलेको चाहिँ वार्ड नम्बर 1 को चाहिँ हो। यो चाहिँ कडा आउँदो रहेछ मोबाइलको त।
मैले चाहिँ किन्न पर्ला जस्तो छ।
तपाईँ चाहिँ सर ग्याम्बल किन्नु,